नमस्ते साथीहरू, पवित्र सिलाइ बुनाइमा फेरि स्वागत छ हजुरहरूलाई। मैले अस्ति नै यहाँबाट यो कुमको भागबाट थाल्दाखेरि हजुरहरूले 10 इन्ची लम्बाइ न त 11 इन्ची लम्बाइ बनाउनु भनेको थिएँ हजुरहरूलाई। हजुरहरूले बनाइसक्नु भयो होला। मैले पनि यो 10 इन्ची काखी यस्तो कुइना नापेर हेर्दाखेरि 10 इन्चीमा पुग्नको कारणले मैले यहाँसम्म चाहिँ नबढाइकन, केही बन्दा नबढाइकन मैले सरासर बुनेँ। अब चाहिँ मैले यहाँबाट घटाउँदैछु साथीहरू, हेरिदिनु होला। यी अब घटाउँदाखेरि यहाँनिर यस्तो छ, यहाँनिर यी बढाउने भाग छ साथीहरू। यो पनि बुन्यो उल्टा, यो पनि बुन्यो, अनि यहाँबाट चाहिँ फेरि बढाउने भाग छ। भयो भने म यहाँबाट बढाउँदिनँ, यहाँ पनि घटाउने छु, यहाँ पनि घटाउनु छु एक घर, अनि यहाँ पनि घटाउने छु, यहाँ पनि घटाउने छु साथीहरू। यी मैले चाहिँ दुईवटा हातको सँगसँगै यसरी बुनेर लाने छु। हजुरहरूले नि यस्तै गरेर बुन्नु होला। यसरी बुन्यो भने चाहिँ एकदम बराबर हुनु जान्छ। अब म देखाउँदैछु, हजुरहरूले हेरिदिनु होला। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोस्। यी म अब यसरी नै यसरी लाँदैछु। यसरी यो बुने, यो अब दुईको एक गरिदिने। यसलाई सधैँ त अब यस्तो गरेर उल्टा गरेर मैले बनाउँथेँ, उल्टा गर्नु पर्दैन, यसलाई यस्तै छ। अनि यो घर भयो, यो घर भयो, दुईको एक गरेर यतानिर एक छेउमा यो हातको, यो हाम्रो हातको भयो कुइनादेखि मुनिको चाहिँ यो दुईको एक गरेर यसरी मारेँ मैले। अनि त्यो त्यसरी मारेपछि यी जस्तो डिजाइन छ त्यस्तै गरेर लानुहोस् हजुरहरूले। यो डिजाइन सकेको रहेछ, यस्तै गरेर लाँदैछु। अब यहाँनिर चाहिँ मैले यस्तै गरेर यसरी बढाउँदैछु, मैले यसरी बढाउँदैछु। यहाँनिर पनि मैले सुरुमा त्यसरी बढाउनु पर्ने थियो, मैले बढाइनँ, एक घर मैले मारेँ। अनि अब यो डिजाइन छ, यो डिजाइनमा यो प्वालको लागि यसरी अब सरासर यस्तै गर्दै लानु होला। यहाँ चाहिँ मैले बढाइनँ, मैले एक घर मारेँ। जस्तो छ त्यस्तै डिजाइन लानुहोस्। यहाँ जस्तो छ डिजाइन त्यस्तै यो होल प्वालको लागि यसरी लगेँ। आफूतिर यो दुई घर उल्टै उल्टा, त्यहाँबाट एक घर सुल्टा, दुई घर सुल्टा, अनि यो दुईको एक बनाउँछु म। यसरी आफूतिर धागो फर्काएँ, दुई घर उल्टा। यस्तै गरी नै यसको सेटको लागि मैले टोपी पनि बनाउँदैछु साथीहरू। यसको सेटको यही डिजाइनको टोपी पनि बनाउँदैछु, मैले बनाइसक्नु आँटेँ। यी अब मैले मार्नु आँटेँ। अब यहाँको लास्टको पनि अब यो डिजाइन अनुसार त यहाँ मार्नै पर्ने हो, त्यसैले पनि मार्ने हो साथीहरू। किनभने मैले यहाँ लास्टमा मैले बढाएको छुइनँ, त्यही भएर यहाँ पनि नबढाउने, एक घर मार्नुपर्छ। यसरी यसरी यो यसलाई नबुनेर यसलाई नबुनेर यसलाई दुईको एक यसरी बनाइदिनुहोस् यसरी। अनि यो अर्को हातको पनि हेर्नु होला, यो अर्को हातको पनि त्यसै गरी नै यो आफूले यो घर थुत्यो, अब उल्टापट्टि उतापट्टि धागो फर्काइदियो। यी यहाँ यो उल्टा छ, यो सुल्टा छ, यसरी नै दुईको एक यसरी बनाइदिनुहोस्। यसरी यसरी नै साथीहरू म भन्नु चाहन्छु हजुरहरूलाई, मैले यसरी यहाँ पनि मारेँ, यहाँ पनि मारेँ, यहाँ पनि मारेँ, अब यहाँ पनि मार्नेछु। त्यसै गरेर उल्टै उल्टा लानुहोस् तपाईँहरूले, फेरि सुल्टै सुल्टा मार्ने होइन, फेरि सुल्टामा मार्ने होइन, फेरि अनि फेरि उल्टा आउने हो। त्यस्तै गरी अहिले मैले एक काँटीमा मारेँ, मैले यतापट्टि फेरि मार्ने होइन, यो एक काँटीमा यो एक काँटी सिधा मारेको भाग हिसाब नगरौँ होला। यताको एक काँटी भयो, फेरि लानुपर्छ दुई काँटी, फेरि तिन काँटी, अनि चार काँटीको बेलामा बल्ल मार्नुपर्छ साथीहरू। एक काँटी, दुई काँटी, अनि फेरि तिन काँटी आयो। चार काँटीमा हजुरहरूले चार चार काँटीमा चाहिँ चार काँटीको नम्बर आउँदाखेरि चाहिँ होस्तै गरेर मार्दै जानु होला साथीहरू। मैले त्यही देखाउन चाहेँ हजुरहरूलाई। म पनि अब बुन्दै गर्छु, हजुरहरूले पनि बुन्नु होला यसरी नै। म अब हजुरहरूलाई यहाँसम्म देखाउने छु। अनि फेरि त्यहाँबाट म फेरि सरासर एक काँटी लान्छु, दुई काँटी लान्छु, तिन काँटी लान्छु। तिन काँटी बुनेर चाहिँ यस्तो काँटा तिन काँटी बुनेर चार काँटीमा चाहिँ स्टेप बाई स्टेप मार्दै मार्दै लाने हो। अनि हजुरहरूले नै आफ्नो बनाउने छ भने नाप्नु होला। अनि कसैको अर्डर छ भने यो पनि अर्डरकै स्वेटर हो मैले बनाउनु आँटेको। मेरो एउटा मेरो के अरे मलाई छ्यामा भन्नुहुन्छ, हाम्रो छोरीको सुमित्रा भन्ने छोरीको स्वेटर बनाउँदैछु मैले, अनि उहाँको स्वेटर हो यो। अनि आफूलाई पनि नाप्नु, हाम्रो लेडिसहरूको त्यो कोही कसैको हात लामो हुन्छ, हाइट अनुसार पनि हुन्छ, मोटापनको अनुसार पनि हुन्छ, मोटो कारण पनि भने आफ्नो हात नाप्नु होला। म कति लम्बाइ होस् त्यही घटाउँदै लानेछु, मैले लानेछु। हजुरहरूले पनि त्यस्तै गर्दै लानु होला साथीहरू। त्यही मैले भने चार काँटी चार काँटीमा चाहिँ हजुरहरूले चाहिँ यसरी घटाउँदै जानुहोस्। म अहिले यसरी देखाउँदैछु, हजुरहरूले बुझिसक्नुभयो यो मैले भनेको। हेर्नुहोस् साथीहरू, यसै गरी घटाउँदै घटाउँदै लगेर मैले हजुरहरूलाई भनेको थिएँ, यसै गरी कुइनाबाट मुनि यसरी घटाउँदै घटाउँदै लगिसकेँ मैले। अहिले यहाँनिर टोटल कति छ भने 50 घर छ साथीहरू, 50 घर छ। 50 घर पनि अहिले यो डिजाइन पनि सकेको छैन, अझै एक खेप छ। म यसरी नै लानेछु, यसो गर्दै जस्तो डिजाइन छ त्यस्तै गरी लानेछु। हेर्नुहोस् साथीहरू, मैले यो 50 घर बनाइसकेँ। मैले अर्को हातको एउटा हातको चाहिँ मैले बनाएर सकिसकेँ साथीहरू, हेर्नुहोला यसरी नै सकिसकेँ मैले। यो दुइटा सँगै बनाएर ल्याएर चाहिँ मैले यहाँबाट मात्रै छुट्याएको हो। यो यसरी नै यहाँ पनि 50 घर भइसक्यो। मैले बर्डर राख्नु चाहेँ, साथीहरूले बर्डर राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ, हजुरहरूको इच्छा हो साथीहरू। मैले बर्डर राख्नु चाहेँ। हेर्नुहोस् यहाँसम्म अहिले यो घर यहाँसम्म 50 घर पुगिसकेको छ। त्यसै गरी यहाँ पनि 50 घर पुगिसक्यो। अब मैले सरासर उल्टामा यतापट्टि उल्टामा उल्टै उल्टा सुल्टामा सुल्टै सुल्टा ल्याउने छु। त्यहाँबाट 50 घरलाई मारेर मैले यो बर्डर मैले कति भने 42 घरको राखेको छु साथीहरू। अब यो टोटल कति रहेछ इन्ची म नापेर देखाउने छु हजुरहरूलाई। हेर्नुहोस् साथीहरू, मैले यो कुमबाट अहिले नाप्दाखेरि कुमबाट यसरी नाप्दै नाप्दै लाँदाखेरि मैले यहाँनिर ट्याक्कै 20 इन्ची बनाए, 20 इन्चीसम्म पुऱ्याएको छु। हजुरहरू त्यसै गरी हजुरहरूलाई कतिको लम्बाइ चाहिन्छ त्यही अनुसारले बनाउनु होला साथीहरू। मैले यसमा 20 इन्ची अलिकति नपुग्ने जस्तै गरेर बनाएको छु। यसमा पनि अब सेम यो अर्को हातमा पनि त्यस्तै सेम हुनेछ, सँगसँगै बनाएको कारणले सेम सेम हुनेछ साथीहरू यसमा पनि। अनि अब म सरासर सुल्टामा सुल्टै सुल्टा लानेछु अनि उल्टामा उल्टै उल्टा लानेछु यसरी नै। यसमा मैले अघि गनिसकेको छु 50 घर छ यसमा अन्तिममा आएर। अनि 50 घरलाई चाहिँ फेरि सुल्टापट्टिबाट घटाउँदै गएर चाहिँ 42 घर, यो चाहिँ अलिकति धागो मोटो हुनेको कारणले मैले 42 घर राखेको छु। कसैमा त 45 पनि राख्छ, 50 पनि राख्छ। मैले चाहिँ यो अलिक मोटो धागो हुनेको कारणले 9 नम्बरको काँटाले बुनेको कारणले मैले 42 घर राखेको छु।
मैले सकेँ उल्टा उल्टा भाग बुनेर यो। अब यसमा जति मैले अघि नापेर देखाएको छु त्यति भइसकेको छ साथीहरू, मैले सँगसँगै बुनेको कारणले। अब मैले 42 घर राख्ने छु। 42 घर राख्नुको लागि मैले यसरी नै घटाउने छु, जस्तो डिजाइनलाई चाहिँ केही फरक नपरोस्। यो 2 भइगयो, यो सुल्टामा सुल्टै यसरी नै बनाइदिने, 3, यसरी 4, 5। अब सुल्टापट्टि यसमा डिजाइन केही नहाल्नुहोस्। यो 5 भयो, 6, 7, यो सुल्टापट्टिबाट यसरी मार्नुहोस्, 8, एक घर मारे, 9, 10, 11, अनि यो उल्टामै मार्दा नि हुन्छ, यो 2 को 1 पारे 12। जे होस् तपाईँले टोटल 42 राख्नुहोला। मैले यहाँ कति 4 एकम 4, 4 2 4 3 12, 13, 14, 15, 16, आफूतिर धागो लियो, यो 2 को 1 बनायो, 17, यो डिजाइन नबिगार्नु होला, 17, 18, 18, यो उल्टामा उल्टै सुल्टामा सुल्टा, 18, 19, 20, यसरी नै 21, 22, यो 2 को 1 यसमा घट्छ, 23, यसरी नै यो उल्टा छ, 24, 25, यो उतापट्टि धागो लानुहोस्, 26, यो 2 को 1, 26, 27, यस्तो गर्दै यो डिजाइन नबिगारिकन जस्तो छ त्यस्तै यसरी घटाउँदै लानु होला। 27, 28, 29, 30, हेर्नुहोस् 30 भयो, 30, 31, अब यहाँ गनौँ 30 भयो। अब यहाँ 3 एकम 3, 3 2 6, 3 3 9, 10, 11, 12, अब एक घर मात्रै रहेछ। 30 भएपछि यहाँ 12 भएपछि कति भयो, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 42 घर हुन्छ। अनि एउटा फाल्टु भएपछि अब आफूले जहाँ जुन ठाउँमा घटाए पनि हुन्छ साथीहरू, जसरी नै हामीलाई 42 घर हुनु छ यहाँनिर। यसरी नै यो हाम्रो डिजाइन नबिगारिकन यसरी नै लगेर जहाँनिर सजिलो लाग्छ, सुल्टामा सजिलो लाग्छ कि उल्टामा, यसरी मारिदिनुहोस्। मैले यहीँ मारेँ, 42 को 42 भयो। हेर्नुहोस्, आफूतिर धागो ल्याउनुहोस्, यसरी नै। यसरी नै 42 घर भयो साथीहरू। अब हजुरहरूले मैले कुन काँटाले बनाउनु भन्नुहुन्छ होला साथीहरू, मैले यसमा यो जुन मैले स्वेटर सुरु गरेको थिएँ, मैले हजुरहरूलाई पहिला पनि भनेको थिएँ कि मैले सुरुबाट अन्तिमसम्म मैले यो 9 नम्बर काँटाले बनाउने छु, अहिले पनि बनाउँदैछु। यो उल्टा छ, यस्तै उल्टा यो मैले अब बर्डर बुन्नु सुरु गरेँ साथीहरू। मैले एक घर उल्टा एक घर सुल्टाको यसरी बर्डर बनाउन थालेँ। मैले यसरी देखाइसकेँ साथीहरूलाई कि मैले यो 42 घर राखेँ भनेको छु। यसरी नै 42 घरको यो बर्डर, यो हातको बर्डर यसरी बनाउँदैछु म। अब यो अन्तिम भएपछि म देखाउने छु हजुरहरूलाई यो बर्डर। यस्तो खालको बर्डर छ साथीहरू, मैले यस्तो बर्डर राखेको छु। म यही बर्डर बनाएर सक्ने छु। बर्डर पनि हजुरलाई म देखाउँछु अलिकति। यस्तो खालको बर्डर हालेको छु, यतापट्टि यस्तो होला। मैले पहिल्यै मेरो भिडियो कन्टेन्टमा देखाइसकेको छु हजुरहरूलाई। अनि मैले यो बर्डर कति बनाएँ भन्नुहुन्छ होला, यसरी हेर्नुहोस्। यो मैले यो 2 औँला बनाएको छु। साथीहरूले 3 औँली बनाउनु चाहनुहुन्छ कि 4 औँली बनाउनु चाहनुहुन्छ त्यसै गरी बनाउनु होला। तर मैले यी 2 औँली मात्रै बनाएको छु साथीहरू। 2 औँली मतलब यो 1.5 इन्ची हुन्छ कि 1.5 इन्ची हुनु जान्छ साथीहरू। 2 औँलीको ट्याक्कै 1.5 इन्ची हुन्छ, त्यसै गरी बनाउनु होला।
म अब यो हातको यो अन्तिम यहाँको भाग म बुनेर सक्नेछु। सकिसके साथीहरू, हेर्नुहोस् मैले यो बर्डर बनाएर अब यसरी हेर्नुहोस्, हेर्नुपर्छ। अनि यसरी नाप्नुहोस्। नाप्दाखेरि 2 इन्ची यसको बराबर भएपछि अब मार्दा हुन्छ साथीहरू। हेर्नुहोस्, अब मैले घर मारेर यहाँसम्म सिलाइसकेको छु। घर मारिवरी अब फेरि सिलाउने छु। अनि सक्छ यो हातको भाग चाहिँ यसरी नै लानुहोस्। घर मार्नु हजुरहरूलाई थाहै छ, यसरी मार्दै जानुहोला। यी मैले मार्नु सक्नु आँटे, यसरी नै मार्नु होला। यसरी सक्यो साथीहरू, हेर्नुहोस् यसरी सुर्काउने पारेर यसलाई यसरी बलियो पारिदिनुहोस्। अनि यसमा अलिकति भाग राखेर यसरी काटिदिनुहोस् यसरी नै। अब उल्टा पारेर यसलाई यसरी उल्टा पारेर सिलाइदिनुहोस्। सिलाउनु हजुरहरूलाई थाहै छ साथीहरू, मैले भन्नु पर्दैन। अरू सिलायो भने पनि हेर्नुहोस् साथीहरू, राम्रोसितले विचार पुऱ्याएर राम्रोसितले सिलाउनु होला। सिलाइसकेपछि यसरी हेर्नुहोस्, मैले हेर्नुहोस् यस्तो गरेर हेर्दाखेरि नि यहाँबाट सिलाएको छ। अनि यस्तै गरेर लैजाऊँ। यस्तो गरेर हेर्दाखेरि यो सिलाएको भाग कहाँ हो भनेर यी चालै पाइँदैन, यसरी यसरी जान्छ साथीहरू। नचिन्ने पाराले यसरी सिलाउनु होला। हेर्नुहोस् यसरी हेर्दा नि ठ्याक्कै केही थाहै हुँदैन यो सिलाएको भागै। यस्तो यस्तो यहाँ यो हो यसरी। अनि अब म त्यसै गरी सिलाउने छु। हेर्नुहोस् साथीहरू, यो मैले अलिकति छोड्नु भनेको कारण यहाँबाट लग्दाखेरि यहाँबाट पुरा डाइरेक्ट सिलाएर लग्यो भने यहाँनिर गाँठो हुन्छ, त्यस कारणले यहाँ गाँठो भयो भने राम्रो देख्दैन फिनिसिङ। अनि त्यही भएर चाहिँ मैले यहाँबाट सिलाउन चाहेँ, हजुरहरूले पनि त्यस्तै गर्नुहोला। यसरी यसलाई कसिलो पारेर यस्तो सुर्काउने पारिदिनुहोस्, बलियो हुन्छ। यस्तो गर्यो, यसरी। यसरी नै अब यसलाई यसरी गाँठो लगाइदिनुहोस्। अब म यो लाएर देखाउने छु साथीहरू। अगाडिको बर्डर चाहिँ मैले बनाइसकेको छुइनँ। यो अहिले मैले सिकाएको यो हातको भाग पार्ट 5 हो। हेर्नुहोस्, अब म यसलाई सुल्टा पार्ने छु। यसरी सुल्टा पारेँ मैले, यस्तो भयो। मैले यो बर्डर बुन्नु अझै भाग बाँकी छ साथीहरू। यो भाग मैले हातको चाहिँ पार्ट 5 बनाएँ। अब यो बर्डर कसरी बुन्ने हो, यो अलग्गै बर्डर त्यो देखाउने छु हजुरहरूलाई मैले। हेर्नुहोस् अहिले यसरी यस्तो हुनु गयो साथीहरू, हेर्नुहोस् कस्तो राम्रो बनेर गयो है, हेर्नुहोस्। अनि हजुरहरूलाई साथीहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोस्, मलाई कमेन्ट गरी पठाउनुहोस् साथीहरू। अरू साथीहरूलाई मन पर्यो भने सब्सक्राइब गरी बेल बटनलाई प्रेस गरिदिनु होला। अरू पक्कै पनि सेयर गरिदिनुहोस्। यस्तै गरेर हजुरले नि यो स्वेटर बनाउनु होला। अरू मैले यो स्वेटरलाई बनाएर फुल बनाइसकेपछि मैले हजुरहरूलाई लाएर म देखाउने छु। अरू मैले अब यो बर्डर भाग फेरि अर्को पार्ट 6मा मैले बर्डर उठाएर देखाउने छु साथीहरूलाई। अहिले म यही बिदा चाहन्छु। हस्त नमस्कार, thank you.